भनेर जानुपर्छ, जहाँ लड भने पनि लड्नुपर्छ। त्यसकारण म यहाँलाई अनुरोध गर्न चाहन्छु, किनभने मैले त्यसको ट्र्याक लिएर आएको छैन। म अब भनिहाल्नु, म त्यसै गाइदिन्छु, यहाँ रमाउनु चाहनुहुन्छ उठेर नाचिदिनुहोस्, म गाइदिन्छु। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, ठिक छ? यहाँले थप्पडी दिनुहोस्, म गाउँछु, त्यही हो। किनभने मसँग अहिले सात बास केही छैन। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। फेरि अर्कोचोटि पुरा गीत सुनाउने वादा गर्छु, तपाईँलाई वादा गर्दै उहाँहरूसँग बिदा हुन्छ। फेरि पनि के बिदा त हुन्छु, फेरि एकचोटि यहाँहरूलाई सम्झाउँछु। म नाम लिन्छु, तपाईँहरू जिन्दाबाद भन्नुहोस् है। पक्का? यो कुन पार्टीको झन्डा यहाँलाई थाहा छ? फेरि भन्नुहोस् त कुन पार्टी? फेरि भन्नुहोस्। यसपालि यो राप्रपा नेपालले भोट पाउँछ होइन त? किनभने अब गल्ती नगर्नुहोस् भने यहाँ टुरिस्टहरू आएर धेरै चाहिँ यो यहाँ चाहिँ यहाँका भोटहरू चलखेल गरेर गएका छन्। त्यसकारण आफ्नो सपुत छोरा, यस धरतीका छोरालाई अमूल्य भोट दिएर विजय गराइदिनु होला। म यहाँलाई यो पनि आग्रह गर्छु, अघि पनि गरिसकेँ, किनभने उहाँलाई मात्रै लिएर घर दैलो गरेर हुँदैन, तपाईँहरू आफू आफू मिलेर जानुपर्छ। अहिले हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो, नवराज सिमखडा उठाइन, हामी सम्पूर्ण पार्टीका कार्यकर्ता उठेका होइन। कसै यहाँले बुझ्नु भयो भने त हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा भोलिदेखि यहाँहरू आफै घर दैलो गरिदिनुहुन्छ। पोस्टर पाम्पलेट पनि छ हाम्रो, यहाँले आफूले लगेर घर घरमा आफ्नो घर घरमा टाँसिदिनुहोस्। त्यसकारण अवश्य पनि हाम्रो धर्मको रक्षा हुन्छ। हाम्रो संसदमा गएर हाम्रो 2 नम्बर क्षेत्रका चाहिँ नवराज सिमखडाजीले चाहिँ टेबल ठोकी ठोकी बोलेको हामीले हेर्न पाउँछौँ। हाम्रो धर्म अनि मात्रै बच्छ। त्यसकारण यो गौमातालाई यहाँहरूले छाप लगाएर अत्यधिक बहुमतले विजयी गराइदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। राप्रपा नेपाल, राप्रपा नेपाल, राप्रपा नेपाल। भोट केमा? भोट केमा? भोट कसलाई? भोट कसलाई? एकचोटि भन्नुहोस्, भोट कसलाई? हो, अब त बिर्सिनुहुन्न नि। फेरि म आएर गीत गाएर फेरि सम्झाउँछु यहाँहरूलाई, हुन्छ? हस् त, बिदा हुन्छु, धन्यवाद।